ल साथीहरू, गुड मर्निङ। हामी चाहिँ यो होटलमा बसेको थियौँ अनि हिजो राति चाहिँ हामी बर्दिवासमा आएर बसेको बेलुका होइन। आज चाहिँ हामी जानकी मन्दिर जान्छौँ साथीहरू। हाम्रो बस चाहिँ यो हो। ओइ यहाँ छु। ए ल ल, अब उतै जनकपुरतिर गएर भेटौँ है त साथीहरू। हामी चाहिँ जानकी मन्दिरनिर छौँ है। अनि मन्दिर चाहिँ अहिले पछि खोल्छ अरे कि 8-9 बजे, त्यही भएको भएर हामी चाहिँ यहाँ चिया खानको लागि बस्दैछौँ यहाँ रेस्टुरेन्टमा। हामी चाहिँ यहाँ फुलहरू किन्दैछौँ है। मेरोमा पनि ताजा फुल राखिदियो कुन मेरो ए गुलाब के गुलाब। ल धन्यवाद।
सिङ्गल सिङ्गल खिच्नु अनि पठाइदिनु ल।
हिँड हिँड, म यसरी यहाँबाट भिडियो फुलबाट खिच्ने होला कि। ल हाम्रो जानकी मन्दिर आयौँ है साथीहरू। जय। यस्तो ठुलो एरिया छ, सबले फोटो खिच्दैछन् यहाँ। यहाँ चाहिँ चप्पल राख्ने व्यवस्था रहेछ। मेन गेट चाहिँ यहाँबाट है। हामी चाहिँ यहाँबाट भित्र जान्छौँ। आऊ है आऊ। आहा, यस्तो राम्रो जानकी मन्दिर, म चाहिँ फर्स्ट टाइम है साथीहरू। यहाँ होला मन्दिर चाहिँ, यता पनि देखाइदिउँ न। खै यो समाज त म मजाले फोटो भिडियो बनाउँछु।
यही त मैले भनेको अघिदेखि। ल।
कति ठुलो भयो। सियाराम सियाराम, जय श्री राम। सब फोटो खिच्ने भिडियो बनाउनु मात्र छन्, पूजा गर्ने भन्दा धेरै। ऊ फेरि अर्को सुरु भएछ त्यहाँ। जय सियाराम, जय सियाराम। ल हामी चाहिँ यहाँ टिकट काटेर यहाँभित्र जान्छौँ सङ्ग्रहालयमा साथीहरू। भित्र सायद खिच्न मिल्दैन होला होइन। भित्र चाहिँ उनीहरू हुन्छ होला। दाइ चाहिँ उहाँ टिकट काट्न गएछ। भयो जाउँ। हलो जोतेर ऊ सीता मातालाई पाएको कि हेर्नु, टाउको पनि हल्ला छ बिचरा सानो सीता माता जनक राजाले पाएर।
सीता जन्मियो भनेर खुसियाली मनाएका।
यहाँ सीता जन्म्यो भनेर खुसी मनाएको बधाई गान रे, बधाई गान गाइरहेको रे यहाँ चाहिँ। हल्लाइरहेको रे सीता मातालाई। जनक राजाले चाहिँ सीता मातालाई काखमा खेलाउनु भएको रे। यो चाहिँ हातहरू सबै हलेको देख्नुभएको छ भएन तपाईँहरूले? यहाँ चाहिँ सुनैना माताले जानकी मातालाई सुताउनु भएको। यो चाहिँ पुष्प वाटिका रे है साथीहरू।
सीताको सीता जन्मेदेखि बिहासम्म सबै हेऱ्यौँ होइन। यहाँ चाहिँ टिकट काट्नु पर्दो रहेछ। अब त सक्यो होला है त्यसलाई। अब चाहिँ हामी जान्छौँ तल। यहाँ चाहिँ तुलसीदासले रामायण पढिरहनु भएको है साथीहरू। माथि लाइट अलिक क्लियर नदेखिँदो रहेछ कि, रियलमा चाहिँ देखिन्छ, यहाँ देख्दैन। कस्तो मजाले घाम छ माथि, घाम हो कि घाम त होला सूर्यनारायण। ल हामीले चाहिँ दर्शन गरेर पनि निस्क्यो। यस्तो मजा लाग्यो है, सोचेको भन्दा राम्रो लाग्यो, आनन्द लाग्यो। यहाँ चाहिँ बाहिर हो होइन। ल बाबु हेलो गरिदियो। हेलो, कस्तो लाग्यो त नि?
राम्रो छ, रमाइलो छ जानकी मन्दिर।
है, सोच्यो भन्दा मजा लाग्यो। कस्तो फिल भयो आफूलाई?
एकदम रमाइलो, एकदम राम्रो। यस्तो इन्जोय गऱ्यौँ, यस्तो इन्जोय गऱ्यौँ।
केही भन्नु होइन। ऊ त ऊ यता फेरि यस्तो रहेछ, हामी यता साइडमा आएकै छैन। म त आइज त यताबाट आएको छैन, यता फोटो खिचौँ। यस्तो राम्रो रहेछ नि यता। हामी त उता यो मेन रहेछ अगाडि है यता। त्यही त हामी त अर्कै गेटबाट छिरेछौँ त। यस्तो राम्रो रहेछ मेन गेट। ल साथीहरू, अघि त हामी रङ साइडबाट पसेर रहेछौँ, के थाहा खाना भएपछि है। वा ल बस्नु दाइ त्यहाँ, हाम्रो दाइको फोटो खिचिदिन्छु कि म एउटा। कस्तो राम्रो भाइ।
भगवानको जीवनमा कल्याण हुन्छ त आफू
शिव भगवान्लाई गुरु बनाउनु भनेर चाहिँ उहाँले मन्त्र दिनुहुँदो रहेछ कि।
अरूलाई बताउनु राम्रो हुन्छ तपाईँलाई।
ल हाम्रो चाहिँ ग्रुप छर्रो भएछ, कोही कता कोही कता भएछ, हामी चाहिँ यहाँ बस्छ।
जय सियाराम, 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 जय सियाराम। जानेका होला ए उनै रामलाई थाहा होला,
जानेका होला,
जानेका होला, जानेका होला, ए उनै रामलाई थाहा होला, जानेका होला, ए राम राम हरि।
के? जाम न त्यता, के मन जाम जाम जाम।
जानेका होला, ए जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला, ए राम राम हरि।
आज चाहिँ हामी राम मन्दिर जान लाग्यो। यहाँ चाहिँ राम मन्दिर छ भनेर सुनेर यस्तो राम्रो राम्रो फुलहरू छ यहाँ चाहिँ, सस्तो पनि सस्तो हुँदो रहेछ यता चाहिँ। जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला,
जानेका होला, जानेका होला,
ए उनै रामलाई थाहा होला, जानेका होला।
ए
हेलो हेलो हेलो।
जानेका होला, जानेका होला, उनै रामलाई थाहा होला, जानेका होला, जानेका होला, रामलाई थाहा होला, जानेका होला, राम राम हरि।
अगाडि अगाडि गीत गाएको एक्टिङ गरेर। ल राम मन्दिर आयो है साथीहरू हामी।
के भएको?
ए राम राम हरि जय सियाराम, जय जय सियाराम, जय सियाराम।
हेर्नु न, एउटा नारियल लिनु
उता सिन्दुर चढाइसक्यो सीता मन्दिरमा। ए अघि नै उसमा ल्याउनु भएको भगवान् चाहिँ यहाँ ल्याउनु हुँदो रहेछ क्या, डोलामा ल्याउनु भएको छ। हामीले भेट्यौँ, भिडियो त बनाएको थियो, थोरै बनेको बनाएन। अहिले बनाएको, अहिले गरेको भगवान् यहाँ ल्याउनु भएको रहेछ क्या, होइन क्या डोलामा के, त्यही पछि पछि आयो कस्तो राम्रो हो नि। ल यहाँभित्र चाहिँ राम मन्दिर छ है। अब भिडियो खिच्न मिल्ने हो कि नमिल्ने हो, त्यही भएर मैले खिचेन। शिव मन्दिरहरू पनि थुप्रै छ। ए खिच्न मिल्दो रहेछ क्या, म खिचेको देखेँ, म तपाईँहरूलाई देखाउँछु खिचेर।
मन्दिर तपाईँको, भगवान तपाईँको, मन र मन्दिरलाई पवित्र कसले राख्छ? भगवान्ले। तपाईँहरूले नै राख्ने हो नि मन्दिर।
यो चाहिँ फेरि ठ्याक्क हनुमान ल ल ल जाऊँ। जय सियाराम, जय सियाराम। दाइ यता छु। ल हामी चाहिँ राम मन्दिर दर्शन गरेर पनि निस्क्यौँ है साथीहरू। यहाँ प्रसादहरू किन्दै हुनुहुन्छ। ल अहिले चाहिँ हामी श्री धनुष मन्दिरमा आएको छौँ। यहाँ चाहिँ हाम्रो श्री राम भगवान्ले चाहिँ धनुष भाँच्नु भएको अरे होइन,
धुपी हो यो, धुपी।
धुपी रे,
हजुर, यो आगो बारे आरती पूजाको लागि, शुभकामना जलाउनको लागि।
ओ जय सियाराम, जय सियाराम, जय सियाराम। ल ए धनुष भाँचिएर यस्तो भएको अरे साथीभाइहरू। हाम्रो राम भगवान्ले धनुष भाँच्नु भएको, धनुष भाँचेको अरे के, धनुष भाँचेको अरे, सबै धनुष अरे। अरे हेर्न, यो रुखदेखि उता पनि छ, यो रुखदेखि यता पनि छ कि हाम्रो जनताहरू। उता आधी धनुष, आधी धनुष चाहिँ यता अरे। आसनमा सोध्नु। यहाँ चाहिँ पाइला
जय सियाराम। यता म्याडमलाई छर्किदियो। यहाँ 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 यता म्याडमलाई, म्याडमलाई उनीहरूको जल निकालेर क्या छर्के। जय सियाराम, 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 जय सियाराम। जय सियाराम।
मन्दिर नपसेर उल्टो उल्टो मन्दिर पसेको चाहिँ क्या घरिघरि। यहाँ चाहिँ राम सीताको बिहा भएको, यहाँ रामजीले चाहिँ अब धनुष उस भएपछि सीतासँग बिहा गर्नुभयो नि त, त्यही रहेछ। खास गेट चाहिँ यहाँबाट रहेछ क्या, अहिलेको उताको गेट चाहिँ निस्किने रहेछ क्या, हामी चाहिँ यताबाट निस्क्यौँ होइन। अनि भाँचेको चाहिँ यहाँ भित्रको त्यो अघि मैले तपाईँहरूलाई देखाइ नै हालेँ है, त्यही है। अरू त्यस्तो हेर्ने चाहिँ छैन, यति नै रहेछ। अब चाहिँ हामी यहाँ राम जानकी मन्दिर जान लागेको छौँ। यहाँ हाम्रो ग्रुपहरू देख्न सक्नुहुन्छ। राम जानकी मन्दिर, यहाँ चाहिँ सामानहरू पनि बेच्ने रहेछ हल्का। ल हामीले चाहिँ दर्शन गरेर पनि फोटोसुट कार्यक्रम भइरहेछ। अब हामी जान्छौँ अनि खाना खान्छौँ। ल हामी चाहिँ अहिले खाना खान आयौँ होइन, यहाँ आएको छौँ। खै के हो, बर्दिवास नै रहेछ कि? बर्दिवास नै रहेछ। यहाँ चाहिँ हामीले खाना खान आएको छौँ साथीहरू बिहानको। यहाँ चाहिँ टिकटकहरू बनाउने, फोटोसुट गर्नको लागि चाहिँ मजाको रहेछ है रेस्टुरेन्टहरू चाहिँ सजाएको कि हेर्नु न। अनि यहाँ चाहिँ नेवारहरूको प्रोग्राम रहेछ आज, त्यही भएर एकदमै त्यो भाषणहरू भइरहेछ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्विमिङ पुल पनि रहेछ क्या। यहाँ चाहिँ फोटोसुट कार्यक्रम भइरहेछ भाइ बहिनीहरूको। अनि हामी चाहिँ यता छौँ खाना खाने। कोही टाइगरले अगाडि छ। यहाँभित्र बसे पनि हुँदो रहेछ, तर हाम्रो ग्रुपहरू चाहिँ उता गएर बस्नुभएछ। गौतम होटेल, होटेलको नाम चाहिँ गौतम रहेछ होइन, गौतम होटेल ठुलो चाहिँ यहाँ त्यहाँ जतासुकै बसे पनि हुँदो रहेछ। Welcome रे गौतम होटेल रे है साथीहरू। ल हाम्रो ग्रुप चाहिँ यहाँ बस्नुभएछ खानाको। ल हेलो भनिदिनु, हेलो भनिदिनु। यहाँ सबै हाम्रो ग्रुपहरू। हाम्रो दाइ चाहिँ वासरुम गएको छ सबै। यहाँ दाइ पनि हुनुहुन्छ। यहाँ चाहिँ बफ सिस्टम रहेछ है, बफ सिस्टम। हामी चाहिँ कहाँ बस्ने रहेछ र? दाइ आएको छैन। ओ कहाँ बस्ने हामी? ल कतिवटा मन्दिरमा गयो जता टिका लगाइ निधारभरि म उस है, मेरो चाहिँ टिकै टिका छ। ल अब टन्नमा खाना साना खाने हो। अनि त्यसपछि एउटा के हो भन्छ आउनुपर्छ जाने हो। अनि भ्यायो भने चाहिँ उता भरत पार्क पनि जाने भन्नु छ, खै त्यो चाहिँ भ्याउन जस्तो छ के हुन्छ थाहा छैन है। ए अब चाहिँ खानासाना खानुपर्छ। ल आया अनि यहाँ खाना होइन, खाना आएपछि फेरि तिमीहरू चाहिँ किन त्यहाँ दुईजना दाइ यहाँ आएर बस्न, छुट्टै बसेछ यिनीहरू फेरि। जाऊँ हिँड्दा। अब खाना रेडी भयो अरे। अब यहाँ चाहिँ हामी क्युमा लिँदै हुनुहुन्छ खाना, कसरी लिइसक्यौँ होइन। कस्तो छ?
यहाँ चाहिँ छ मेरो खाना। म त टन्नै लिएर आएको छु, थप्न जानु झ्याउँदैछ नि त।
म पनि त्यही हो।
बिमलाहरू कहाँ गायब भयो कि फेरि? ए लाइनमा बसेँ क्या। मेरो खाना हेर्नु न कति धेरै ल्याएको छु मैले। भुजिया मन पर्ने भएर भुजिया धेरै ल्याएको छु मैले चाहिँ। दाइले चाहिँ अवलोकन गर्न आउनुभएको छ कसले के के खायो कति खायो भनेर। अब चाहिँ खान्छु है। म चाहिँ खाना खाइसकेँ। खानेमा जहिले पनि फर्स्ट हो कि म।
पुरै भ्लगै बनाउनु भयो।
हजुर हजुर। ल हामी चाहिँ खानपिन गरेर पनि हिँड्यौँ है। हिजो पनि खासमा हामीले चाहिँ यही होटलमा भनेको बेड नभएर प्याक भएर हामी अर्को होटलमा गएको थियौँ। अब जाम जाम साइली।
किन पर सरेकी हौ त नि यो चिसो महिनामा चोखो माया लाउ भने आऊ यता पोखरातिर नजाऊ है माया। उता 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 गौतम भगवान्लाई चाव।
ल गौतम भगवान्को तल को देखाएको थिएनौ?
गौतम भगवानको बच्चा।
बच्चा एकदम मजाको रहेछ यहाँ ठाउँ, खानाहरू पनि राम्रो लाग्यो यहाँको। हिजो पनि यहीँ पाएको भए कति मजा हुन्थ्यो साथीहरू है। हिजो नपाएर हिजो त होटलै पाएन, कति घुम्दा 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 हामी त बस्न बस्दा बस्दै कति घन्टासम्म बल्ल बल्ल होटल पाएको। त्यही पनि अझै दुईवटा होटलमा बाँधेर बसेको, दाइहरू अर्को होटलमा, हामी अर्को होटलमा। यहाँ पाएको भए कति मजा हुँदो रहेछ है। अर्को होटलमा पायो, बस्ने त ठिकै थियो, खाने ठाउँ अलिक कस्तो लाग्छ चिस लाग्ने थियो कि हिजोको चाहिँ, नत्र अहिलेको टुरको सबको होटल र खानाहरू राम्रो के। ल अब चाहिँ कहाँ पुगिन्छ अनि भेटौँ है। ल टिकटक बनाउनुको यहाँ घुइँचो छ जतासुकै हाम्रो साथीभाइहरू चाहिँ। टिकटक नबनाउनु भनेको मरो दाइ मात्रै होला। अरू सब टिकटक बनाउँछन्। ओहो दुइटा हिरो। गुड गुड। कहाँ कहाँ घुम्नुपर्छ भने पुरै यहाँ हेर्नु, यहाँ यस्तै फोटो राख्दो रहेछ कि होटलमा चाहिँ। म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ तपाईँहरूलाई पछि आउँदा सजिलो हुन्छ नि त। घुम्नुपर्ने ठाउँहरू है साथीहरू यहाँ आएपछि। यहाँ यस्तो राफ्टिङ गर्ने पनि रहेछ। राफ्टिङ बिसाउने यो। ओ सरी, अघि नै त नामहरू देखाएन क्या भाइ मैले, नजिक नजिकबाट खिचेर। योमा त गएनौँ क्या है। यहाँ यो ठाउँहरू तपाईँहरू चाहिँ घुम्नु होला है साथीहरू यता आएको बेलामा होइन, चट्ट लाएर। ल नाम अघि देखेको छैन भने चट्ट लाएर यहाँ नाम देखाइदिएछु। आउनु होला, घुम्नु होला, राम्रो छ है। ल ल अब चाहिँ हामी लाग्यौँ जाम जाम भनेको पनि कतिचोटि भइसक्यो, गएँ है भनेको पनि कतिचोटि भइसक्यो। यहीँको हिँड उतै हिँड, उतै हिँड, मजाले यता यता उयो गरेर क्या सबै मजाको।
अब म झन् अफ गरेकै छैन, पैसै सकिने हो कि। मैले धेरै चलाएन नि त।
यता यता उयो सबै देखाऊ। ल अब हामी चाहिँ जान लाग्यो साथीहरू, खाइपी गरेर। खाना पनि मिठो, ठाउँ पनि राम्रो, हेर्दा पनि।
ल त सिद्धियो।
हामी यहाँ आएछौँ सहकारीमा होइन, यहाँ के के उस हुन्छ अरे त्यसको लागि भनेर आउनुभएको छ। खै हामी त गइन्छ कि गइँदैन अहिले।
कोही बसभित्रै होला।
यहाँ चाहिँ सबभन्दा ठुलो मान्छेहरू है,
ठुल्ठुलो मान्छेहरू यहाँ।
फ्युचरको होइन दुईजना। यहाँ खाली भयो।
आर्थिक अवस्था यसले सामाजिक रूपमा परिवर्तन गर्नका लागि, समाज परिवर्तन गर्नका लागि खेलेका भूमिका।
विभिन्न धार्मिक स्थलहरूमा घुमेर आउने क्रममा आज हामी सगुन साकोसमा आइपुगेका छौँ र आज सगुन साकोससँग सामीप्यता
दुई तिनजना अहिले तिनजना बस्नु नै त्यहाँ बस्नु।
यो।
ल अब चाहिँ हामी आयौँ भरतताल। भरतताल हेर्नको लागि आउँदैछौँ सेनाहरू। ल साथीहरू, हामी चाहिँ भरतताल आयौँ होइन। ल हामी चाहिँ जान लागेछौँ अब चट्ट लाएर भरततालमा पानी जहाजमा जान लागेछौँ है साथीहरू। हेलो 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 भन्दा भन्दा यहाँ गुल्टेला भन्ने पो डर भयो त। ल यहाँ चाहिँ यस्तोमा जानु पर्दो रहेछ। म चाहिँ यस्तो तपाईँ लाग्छ मन्दिर जानुपर्ने भएर फर्स्ट टाइम हो है मेरो चाहिँ यो। ओहो भित्र त पुरा एरोप्लेनमै चढे जस्तो पो रहेछ क्या हो अन्त। भित्र त यस्तो हुन्छ, पाइलट बस्ने यहाँ रहेछ। यहाँभित्र बस्नेहरू यस्तो हुँदो रहेछ, माथि बस्नेहरू यता। हामी त माथि जाने हो। के सबै बस्नु दिँदैन अरे यहाँ? ओ म त यहाँ बस्दा फेरि यही सिट पाउँदैन। ल हामी चाहिँ बसिहाल्यौँ, अरू चाहिँ हेरेको हेरे हुने भयो क्या अब।
तपाईँ भ्लग बनाउने मान्छे त उठ्नै पर्छ, फेरि मोबाइल खस्ला है कोल्टी पार्दा।
आँखा घुमाउँछ जस्तो लाग्ने अरू भन्दा नि।
भुइँमा बस्ने म यहाँ उभिने हो कि अहिले गीत बज्छ अनि नाच्दाखेरि। यहाँ रमा दिदीलाई
उता
हामी भरततालमा रमाइरहेको छौँ है आज।
त्यहाँ तल बस्नु लाग्नु भएको छ। यहाँ चाहिँ 500 है साथीहरू एकजनाको। साइक्लिङ गरेको पनि यहाँ पनि 500 रहेछ।
यहाँको मार्केट है यो चाहिँ। ल पानी जहाज पनि चढियो साथीहरू। लहै लहैमा दुई राउन्ड भनेको एक राउन्ड घुमाएको पनि थाहा पाएन, दुई राउन्ड भइसकेको चाहिँ एकछिनमा के माया भन्दा त दुई राउन्ड भइसक्दो रहेछ साथीहरू। त्यसरी घुमाउँदो रहेछ स्पिडमा। बच्चाहरूलाई चाहिँ रमाइलो छ ठाउँ। जाने होला नि कहाँ कहाँ अरू अरू हाट बजार जस्तो हुँदो रहेछ यहाँ। तल चाहिँ यस्तो बजार बजार, माथि फेरि रेस्टुरेन्टहरू रहेछ। रमाइलो छ हेर्नलाई चाहिँ। ट्रेन पनि रहेछ त्यहाँ त। ऊ हेर्नु ट्रेन। बच्चाहरूलाई चाहिँ खुब रमाइलो हुने ठाउँ रहेछ। जिपहरू रहेछ, ट्रेनहरू रहेछ। हेर्नु जिप, बच्चाहरूको लागि जिप बेच्ने त होइन होला क्या त्यो। बच्चाहरूलाई बाइक, जिप। बिचरा मिसु मेरो छोरा, मेरो छोरा भएको भए खेल्थ्यो। ओ यहाँ आएछ नि, बाबुले खेलाउँदो रहेछ त। अ हिरो, हिरोले खेलाउँदो रहेछ नि। ल यहाँ ट्रेन पनि रहेछ फेरि। त्यही भन त नि। घोडा पनि रहेछ फेरि। ल चढ्छ म चढ्दिनँ। ल हे अब हाम्रो दाइले घोडा कुदाउँछ। घु टु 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 टु। भाग्नु पर्यो मन्या पछि पछि। घोडा सवार भयो, घोडा सवार हाम्रो दाइको फेरि। कहाँबाट कहाँसम्म हुने थाहा छैन। 100 रुपियाँ रे घोडा सवार चाहिँ साथीहरू, 100 मिटर रे फेरि। 100 मिटर भनेपछि ओए पल्टाइदिएर के गरेको? यहीँबाट यहीँ। ल कुदायो दाइले पनि घोडा कुदायो घोडा। बच्चाहरूको लागि चाहिँ राम्रो रहेछ, बच्चाहरूलाई ल्याउनको लागि चाहिँ। ल ल झरी पनि सक्यो। कस्तो भयो त नि अनुभव?
एकदम राम्रो,
एकदम राम्रो। 100 रुपियाँ एकछिनमै। 2 मिनट। अहिले चाहिँ हामी यहाँ आएको छौँ चिया खानको लागि है। कहाँ हो चाहिँ मलाई थाहा भएन, जस हेटौँडा चाहिँ कटिसक्यो। अब यहाँ चिया खाइसकेपछि चाहिँ डाइरेक्ट घर पुग्छौँ। ल अब चाहिँ हामी पर्सा आइसक्यौँ है। ल अब चाहिँ हामी झर्दैछौँ। अरूलाई ठाउँ ठाउँमा झरेर अहिले चाहिँ हामी पर्सा हाम्रो ठाउँमा आइपुग्यौँ। यत्तिको राति भएछ, अब हामी यताबाट जानुपर्छ। नानु राम्रोसँग ल्याइदिनु भयो भाइहरूले, राम्रोसँग दर्शन पनि गराइदिनु भयो। सब सुनसान।